अहिले जसरी चाहिँ सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङले जसरी चाहिँ केपी ओली जो गौरीबहादुर कार्कीको जुन प्रतिवेदनलाई लिएर केपी ओलीलाई पक्राउ गरियो, त्यस पछाडि पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो, यो अहिले नै यति चाँडो गर्नु हुँदैन थियो भन्ने यहाँको तर्क।
होइन, त्यो होइन, त्यो होइन। हरेक चिज छ नि, सबभन्दा ठुलो ग्राभिटी कहाँ छ क्या? सबभन्दा ठुलो पहिला विषय ग्राभिटीको विषय पहिलो विषय छ नि।
जेनजी आन्दोलनको जुन विद्रोह भयो, त्यहाँ पछाडि जसरी चाहिँ 19 जना चाहिँ बालबालिकाहरूको चाहिँ मृत्यु भयो, 76 लगभग टोटल 76 जनाको जसरी चाहिँ मृत्यु भइसके पछाडि चाहिँ अहिले जुन अब गौरीबहादुर कार्कीको प्रतिवेदन आइसकेपछि यही विषयबाट चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ अगाडि बढाइएको, यो कुनै राजनीतिक प्रतिशोध नभइकन चाहिँ यो चाहिँ कानुनलाई चाहिँ जस न्यायिक प्रत्याभूति दिने गरी गरिएको भन्ने कुरा चाहिँ आएको छ।
76 जना भन्नुहोस् न, 76 जना। होइन, म हो
गृहमन्त्रीले गरेको त्यो कार्य चाहिँ ठिक छ या गलत अथवा सही छ या गलत, त्यो कुरा पनि छ।
होइन, त्यसलाई गलत होइन, त्यो अत्यन्त सकारात्मक छ। तर त्यो जुन मैले भने गौरीबहादुर कार्कीको जुन आयोग छ नि, त्यो आयोगले त्यस्तो प्रकृतिको आयोग कस्तो हुन्छ भन्ने कुरा गौरीबहादुर कार्कीलाई पनि थाहा रहन्छ कि, बुझ्नुभयो भएन? त्यो आयोग भनेको के हो भन्नुहुन्छ भने पहिलो विषय पहिला हामीले त्यसरी भन्ने, यसलाई चाहिँ विशेष गरिकन पोस्ट वार जस्टिसको एउटा हिस्साका रूपमा हामी सम्बोधन गर्छौँ। पोस्ट वार, युद्धभन्दा अगाडि युद्धभन्दा पछाडि गरिने न्याय प्रणालीको एउटा हिस्सा भनेको गौरीबहादुर कार्कीको आयोग र त्यो आयोगले के स्थापित गर्छ भन्नुहुन्छ भने फौजदारी इन्भेस्टिगेसन, क्रिमिनल इन्भेस्टिगेसन र क्रिमिनल प्रोसिक्युसन गर्ने बाटो तय गर्छ। बुझ्नुभयो भएन? जुन गौरीबहादुर कार्कीको अहिलेको आयोग जुन छ त्यो आयोगले प्रतिवेदन पेश गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनसँग चाहिँ यसले तालमेल राख्दैन। बुझ्नुभयो भएन? अनि राष्ट्रिय मानवाधिकार आयोगले पेश गरेको प्रतिवेदन कन्स्टिट्युसनल बडीले एउटा चाहिँ के अरे तपाईँको चाहिँ के अरे अन्तर्राष्ट्रिय एउटा चाहिँ मापदण्डभित्रको राष्ट्रिय मानवाधिकार आयोगले एउटा प्रतिवेदन पेश गर्दछ। अनि गौरीबहादुर कार्कीले अर्को ढङ्गको प्रतिवेदन पेश गर्दा त्यसको तालमेल देखिएन। त्यस कारण गौरीबहादुर कार्कीकाले सिफारिस गरेका जुन विषयहरू छन् त्यो विषय यति हतारमा गरिने विषय होइन हो जस्तो मलाई लाग्दैन। अत्यन्तै केपी ओलीलाई 10 वर्ष मात्र होइन नि सजाय। तपाईँ जुन गौरीबहादुर कार्कीजीले एउटा त्यो प्रकृतिको चाहिँ के अरे पोस्ट वार जस्टिसको जुन एउटा न्यूनतम मूल्य मान्यता विपरीत जुन रिकमेन्डेसन गर्नुभएको छ, के अरे त्यो फौजदारी संहिताका दफाहरू जुन उल्लेख गर्नुभएको छ, त्यो दफा उल्लेख गर्ने हैसियतै गौरीबहादुर कार्कीको होइन। केपी ओलीको चाहिँ के अरे तपाईँको चाहिँ जुन 76 जनाको नरसंहार र तपाईँको चाहिँ के अरे 24 गतेको राज्य संहारको जुन प्रश्न छ नि, त्यो प्रश्न 10 वर्ष र लापरवाही तरिकाले चाहिँ कसैको ज्यान गएको भन्ने दफा त्यसमा आकर्षित हुने दफा होइन क्या।
त्यसो के चाहिँ आकर्षित हुनु पर्छ, के चाहिँ हुनु पर्थ्यो?
बुझ्नुभयो? उहाँले लेख्नु पर्थ्यो, के लेख्नुपर्छ भन्नुहुन्छ भने 76 जनाको हत्या भएको छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका क्या तपाईँको चाहिँ ध्वस्त भएको छ। यसका सन्दर्भमा चाहिँ तत्कालीन पदोस्थापनमा रहेका प्रधानमन्त्री र गृहमन्त्रीहरू त्यसको जवाबदेही र जिम्मेवार छन्। यसका निमित्त फौजदारी अनुसन्धान गर्न चाहिँ सिफारिस गर्दछु भनेर त्यो वाक्यांश चाहिँ लेखिनु पर्थ्यो क्या। बुझ्नुभयो भएन? त्यस कारण जस्तो तपाईँको चाहिँ सिंहदरबारको संरक्षण गर्न नसक्ने नेपाली सेनाको प्रधान सेनापति र सिंहदरबारको सुरक्षाका निमित्त बसेको सुरक्षा फौज यो कारणले जवाबदेही जिम्मेवार हुन्छ र के अरे प्रचलित कानुन अनुसार चाहिँ फलानालाई चाहिँ अनुसन्धान गरेर चाहिँ अनुसन्धान गरी अभियोजन लगाई के अरे मुद्दा निरूपण गर्नुपर्ने देखिन्छ भनेर यो ढङ्गको सिफारिस गर्ने आयोग हो कि गौरीबहादुर कार्कीको। बुझ्नुभयो भएन? अब अहिले समस्या के हो? तपाईँ 76 जना मरेको त सत्य हो नि,
हो, 76 जनाको मृत्यु भएको सत्य
सत्य हो नि। सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलेको त सत्य हो नि।
जलेको हो,
अब सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जल्ने विषय र 76 जना चाहिँ के अरे तपाईँको चाहिँ नि 76 जनाको हत्या हुने विषय, मर्ने विषय 10 वर्ष कहिले सम्बोधन हुन्छ?
त्योभन्दा बढी हुनुपर्थ्यो, आजीवन हुनुपर्थ्यो भन्ने कुरा यहाँको
तुलना हेर्नुहोस् न, के अरे तपाईँको बङ्गलादेशको कन्टेक्स्टमा के भयो?
मृत्युदण्ड दियो।
अनि
नेपालमा त त्यस्तो कानुन छैन,
होइन, मृत्युदण्डको प्रश्न होइन नि, यहाँ त जन्मकैदको प्रश्न त छैन।
छ।
अनि अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनको मापदण्डको पनि सम्प्रेषण भएको छैन। त्यस कारण म के भन्छु भने गौरीबहादुर कार्कीले बनाएको जुन आयोग छ त्यो आयोगको जुन रिपोर्ट छ त्यो रिपोर्टले न राष्ट्रिय कानुनलाई सम्बोधन गर्न सक्छ न अन्तर्राष्ट्रिय कानुनलाई सम्बोधन गर्न सक्छ। त्यस कारणले सरकारले, मैले अघि तपाईँले भनेकै प्रश्नमा आएँ, यति हतारो नगरिकन अलि विज्ञहरूको बहिर्गम एकदम विरङ्गम छलफल गरेर त्यो आयोगमा चाहिने एउटा निष्कर्षमा पुग्न सकिएको भए यसले एउटा अर्को के अरे तपाईँको चाहिँ भविष्यका निमित्त दिशानिर्देश पनि गर्थ्यो। दिशानिर्देश कसरी गर्थ्यो भन्नुहुन्छ भने शासकले आफ्नो शासकीय योग्यता, नागरिकको छातीमा बन्दुक हान्ने जुन योग्यता थियो त्यो योग्यतालाई निस्तेज गर्न सहज पनि गर्थ्यो। त्यस कारणले यो विषय चाहिँ अलि हतारो भयो, यो विषयमा व्यापक अध्ययन अनुसन्धान पुगेन। भोलि तपाईँको यही रिकमेन्डेसनका आधारमा के अरे केपी ओली र रमेश लेखकलाई चाहिँ के अरे अभियोजन गराएर मुद्दा क्याको सुनवाई गर्नुपर्ने अवस्था भयो भने त्यो अवस्थामा अनुसन्धानको क्रिया र चाहिँ तपाईँको चाहिँ के अरे अभियोजनको जुन क्रिया छ त्यो अत्यन्त फितलो हुन्छ। यही जगबाट सुरुवात गर्दाखेरि
अब के होला त्यसो भए? अब अहिले पक्राउ परेका ओली र
होइन, यो विषय त अब जुडिसियल प्रोसेसमा गइसक्यो, म्याथ पनि भइसक्यो, बुझ्नु भएन, म्याथ पनि भइसक्यो।
हो,
यो जुडिसियल प्रोसेसमा गएको विषयका विषयमा धेरै छलफल गर्ने विषय रहेन,
तर यो चाहिँ कुनै पनि अध्ययन नगरिकन यो पक्राउ गर्नु चाहिँ पर्थ्यो, तर अलिकति अध्ययन गरेर गर्नु पर्थ्यो, अलिक चाँडो भयो भन्ने कुरा एउटा भयो।
यसको विधि पुर्यायो
यदि सुदन गुरुङ गृहमन्त्री नभइदिएको भए सायद यो पक्राउ यतिखेर हुँदैन थियो।
होइन। को हुने नहुने भन्ने प्रश्न नगरौँ अहिले हामी नाम, किनभने कहिलेकाहीँ राज्य संयन्त्रमा व्यक्तिको, तपाईँले भनेको कुरा एक हदसम्म जायज पनि छ, व्यक्तिको विवेकले पनि कहिलेकाहीँ राज्यको प्रतिनिधित्व गर्दछ, बुझ्नुभयो भएन? त्यो कन्टेक्स्टमा तपाईँको विवेकलाई म हार्दिक सम्मान व्यक्त गर्दछु।
हजुर,
तर अहिले सरकारमा बसिसकेका कारणले कुनै पार्टिकुलर व्यक्ति भन्नुभन्दा पनि यो त्यो एक्जिक्युटिभको जुन जवाबदेही जिम्मेवारी छ नि, अन्त फेरि अहिले त फेरि हामी एक्जिक्युटिभलाई, पार्लियामेन्टलाई, के अरे लेजिस्लेसनलाई हामीले पिपुल सोभरेन्टीको कन्टेक्स्टबाट पनि हेर्दछौँ, जनताको प्रतिनिधित्वका हिसाबले पनि हेर्दछौँ। त्यस कारणले जति सरकारले यसको अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, छलफल गर्नुपर्ने थियो त्यो चाहिँ पुगेन। यो अनमेच्योर देखियो है। यसले अल्टिमेटली क्षति कसलाई गर्छ भन्नुहुन्छ भने अल्टिमेटली क्षति शासनमा बस्नेहरूलाई क्षति गर्छ र हाम्रो भविष्यलाई पनि गर्छ।
अब अहिले त केपी शर्मा ओली रिहाईको लागि भनेर चाहिँ दिन प्रतिदिन अहिले आन्दोलनहरू भइरहेको छन्, विभिन्न चाहिँ सरकारी गैर सरकारी चाहिँ सवारी साधनदेखि लिएर अफिसहरू तोडफोड भइरहेका छन्। अब यसले कस्तो किसिमको चाहिँ बनाउन घटनाहरू निम्त्याउला, अब के गर्ला, कस्तो स्थितिमा जाला देश?
होइन, यसमा चाहिँ काङ्ग्रेस एमाले माओवादीहरू कानुन मान्दैनन् भन्ने कुरा विगतमा पनि पुष्टि भएको र त्यसको निरन्तरता पनि हो, एउटा विषय है। अर्को विषय मैले तपाईँलाई सुरुमा भने एउटा कन्टेक्स्ट दिएको थिएँ मैले, काङ्ग्रेस एमाले माओवादीहरू हामीलाई कसैले पनि केही गर्न सक्दैन भन्ने जुन मान्यता छ त्यसको प्रतिबिम्ब हो। त्यो चिज चाहिँ अत्यन्त निर्मम भएर सरकारले निषेध गर्नुपर्नेछ, अत्यन्त निर्मम भएर, अत्यन्त निर्मम र विधिको जुन प्यारामिटर छ नि, प्यारामिटर छ, राष्ट्रिय कानुनको प्यारामिटर छ, अन्तर्राष्ट्रिय कानुनको प्यारामिटर छ, हामीले अन्तर्राष्ट्रिय कानुनप्रति व्यक्त गरेको प्रतिबद्धताको मापदण्ड छ।
हजुर,
यो मापदण्डबाट सरकार अत्यन्त निर्मम र काङ्ग्रेस एमाले माओवादीको चाहिँ जुन विधिको शासनको विरुद्धको जुन हरकत छ यसलाई निषेध गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ र कानुन बमोजिम कारवाही पनि गर्नुपर्छ।